दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका छ। आजबाट यो पितृपक्ष प्रारम्भ भयो। पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिइएको छ। 7 पुस्तासम्मलाई पितृतर्पण दिने चलनले त झन पितृकर्मको महत्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भएको अद्भुत नमुना हो। सोह्र श्राद्ध र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्वलाई थप स्पष्ट पार्छ। सोह्र श्राद्ध, पितृपक्ष, कंगत, जितिया, महालय पक्ष, पितृपोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकार गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्दछ। पितृपक्षमा पितृहरू पृथ्वी लोकमा आआफ्ना सन्ततिका घरमा आएर बस्ने गर्दछन्। अब कुरो पितृलोकको अवधारणाबाट स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका 3 पुस्ताहरू रहने गरेको मानिन्छ। वैतरणी नदी भएको यस पितृलोकमा वैतरणी नदी तरेमा स्वर्गलोक पुगिने जनविश्वास छ। स्वर्गलोकका राजा इन्द्र हुन् भने पितृलोकका राजा यम हुन् भन्ने मान्यता छ। पितृपक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनको रूपमा सुनचाँदी, वस्त्र, आभूषण आदि प्रदान गरियो। भोजनका लागि वास्तविक खाना नै आवश्यक परेमा किन राजा इन्द्रले उनलाई सुनचाँदी इत्यादि खाना दिएका भन्ने कौतूहलता कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गर्दछन्। उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभरि सुनचाँदी मात्रै दान गरेको र पितृलाई भोजन दान नगरेको कारणले स्वर्गलोकमा भोजनका साटो सुनचाँदी पस्केको कुरा स्पष्ट पार्दछन्। यसरी आफूलाई यस विषयमा थाहा नभएकोले जीवनकालमा पितृलाई भोजन दान नदिएको बताएपछि 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाएको किंवदन्ती नै पितृपक्षको सुरुवातका रूपमा मानिन्छन्। वैदिक सनातन संस्कारमा सामान्यतया पितृकर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ सोह्र श्राद्धको अवधिमा गरिन्छ। यसरी पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीका दिन सम्पन्न हुन्छ। 16 दिनको पितृपक्षमा आफ्नो पितृको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्दछन्। श्राद्धको दिन घरमा विशेष चहलपहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको हुनुपर्दछ। बिहानैदेखि मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तामा या पित्तलको भाँडोमा चोखो नितो गरेर पकाइन्छ अनि र श्राद्ध चलिरहँदा पण्डितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो पुष्प, पहेँलो केसरी लगायतका पितृकर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर राख्ने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्वपूर्ण कर्ममध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिइन्छ। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस विषयलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिने गरिएको छ। तथापि श्राद्ध तर्पण अनि अन्य शुभ कार्यमा छोरी बुहारी अनि चेलीबेटीको पनि उत्तिकै महत्व छ। सनातन धर्मको हरेक शुभ कार्य अनि संस्कारमा कर्ताका रूपमा पुत्रको उपस्थितिलाई प्राथमिकता दिइएको भए पनि नारीहरूलाई पनि उत्तिकै महत्व दिएको छ। भान्जा भान्जी अनि चेलीबेटीको उपस्थिति बेगरै श्राद्ध कर्म पूर्ण हुनै सक्दैन। पुत्र अनि पुत्री पितृका लागि समान छन् र आजभोलि पितृकर्ममा अनि काजक्रियामा छोरीहरूको स्वस्फूर्त सहभागिता र कर्ताकै रूपमा निभाउन थालिएको भूमिका अत्यन्त सराहनीय छ। धर्म अनि संस्कारले छोराछोरी दुवैलाई उत्तिकै स्थान दिएको छ। धर्मले कहीँ कतै भेदभावको ज्ञान दिँदैन। आज प्रतिपदा श्राद्ध, सोह्र श्राद्धको पहिलो दिन र यसका साथै आज द्वितीय तिथि पनि खप्टिएका कारणले एकै दिन दुवै तिथिको श्राद्ध पर्न गएको हो। प्रतिपदा र द्वितीय तिथिका दिनमा स्वर्गलोक जानुभएका समस्त पितृका नाममा आज पितृकर्म गरिन्छ। सोह्र श्राद्धको प्रारम्भसँगै अबका सकल पक्षहरू पितृपक्षका स्वरूपमा आउँदै जानेछन्। पृथ्वी र स्वर्गको बीचमा भएको पितृलोकमा रहेका सबै देवता समान पितृहरूको मोक्षको कामना, सकल पितृहरूले वैतरणी नदी तर्न पाउन अनि पितृप्रेम कायम रहोस्, पितृहरूको आशीर्वाद कायम रहोस्, सदिच्छा र शुभेच्छा कायम रहोस्। हामी आजको स्वरूपमा पितृहरूको अवशेष र पितृहरूकै स्वरूप हौं, हैन र? प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने सोह्र श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। यो समयभित्रमै पिण्डदान गर्नुपर्नेछ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिनेछ। यो समयमा पिण्डदान नगरे पितृले पाउँदैनन् भन्ने मान्यता रहन्छ। यस वर्षको सोह्र श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति खुसियाली कायम भइरहोस्, पितृहरूको आशिष सदा सर्वदा कायम रहोस्, स्वर्गको ढोका खुलेर पितृहरूको वैकुण्ठमा वास होस्, द्वितीय श्राद्ध तिथिमा वैकुण्ठ वास हुनुभएका पितृहरूको मोक्षको कामना।